चरणको निर्वाचन अन्तर्गत 4 महानगरपालिका सहित 17 स्थानको मत परिणाम आउन बाँकी। पछिल्लो नतिजा अनुसार एमाले 110, कंग्रेस 100 र माओवादी 46 स्थानमा विजयी। दोस्रो चरणको निर्वाचन सहज रूपमा सम्पन्न गर्न संसदमा दर्ता भएको संशोधन र महाभियोग प्रस्ताव फिर्ता लिनुपर्ने एमालेको माग निर्वाचनमा धाँधली भएको दावी गर्दै संसदीय छानबिनका लागि आग्रह। सेनालाई निर्माणको जिम्मा दिएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको प्रधानमन्त्रीले आगामी साता शिलान्यास गर्ने। इरानको राष्ट्रपति पदका लागि हसन रोहानी लगातार दोस्रो कार्यकालका लागि निर्वाचित। र नेस्क्याफे गोल्ड खुला गल्फको उपाधि ध्रुव थापालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
पहिलो चरणमा भएको स्थानीय तह निर्वाचन अन्तर्गत मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 3, 4 र 6 नम्बर प्रदेशका 283 स्थानीय तहमध्ये हालसम्म 263 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। अब 4 महानगर सहित 17 स्थानीय तहको मत परिणाम सार्वजनिक हुन बाँकी छ। सार्वजनिक भएका स्थानमध्ये एमाले 110 स्थानको प्रमुखमा जित हात पारेको छ। कंग्रेसले 100 र माओवादी केन्द्रले 46 स्थानमा जित हात पारेको छ। राप्रपा, नेमकिपा, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानीय तहमा जित हात पार्दा बाँकी तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये 12 स्थानमा एमाले र 5 स्थानमा कंग्रेसले अग्रता लिइरहेका छन्। 4 महानगरको अन्तिम परिणाम आउन भने अझै बाँकी रहेकोले केही दिन लाग्ने देखिएको छ।
काठमाडौँको तारकेश्वर नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा एमाले विजयी भएको छ। प्रमुखमा एमालेका रामेश्वर बोहरा र उपप्रमुखमा एमालेकै भानु डोटेल विजयी भएका छन्। बोहराले प्रतिद्वन्दी कंग्रेसका श्रीराम थापा र डोटेलले कंग्रेसकै गीता न्यौपानेलाई पराजित गर्नुभएको हो। यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको प्रमुखमा कंग्रेस र उपप्रमुखमा एमालेका उम्मेद्वार विजयी भएका छन्। कंग्रेसका देवकुमार सुवेदीले 14,405 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका बालाराम शर्माले 13,879 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मोहनमाया ढकालले 13,068 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसकी जानकी सिंहले 14,026 मत प्राप्त गर्नुभएको छ। यस्तै काभ्रेको नवबुद्ध नगरपालिकाको प्रमुखमा नेकपा एमालेका टंकप्रसाद शर्मा तिमिल सेना र उपप्रमुखमा रामदेवी तामाङ विजयी हुनुभएको छ। शर्माले 5,346 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका कुनसाङ लामाले 4,961 मत ल्याउनु भएको थियो। उपप्रमुखमा विजय तामाङले 5,147 मत प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसकी कमला खनालले 4,411 मत ल्याउनु भएको थियो।
सूर्यविनायक नगरपालिकामा मतगणना जारी रहँदा पछिल्लो स्थिति अनुसार सूर्यविनायक नगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार बासु थापा 10,669 मतका साथ अग्रस्थानमा रहनु भएको छ। यस्तै उहाँका प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका विष्णुराज कार्कीले 9,635 मत प्राप्त गर्नुभएको छ। राप्रपाका प्रवीण ढुङ्गेलले 1,987 मत प्राप्त गर्नुभएको छ। नेमकिपाका शोभा त्वातीले 1,844 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखतर्फ एमालेका जुना बस्नेत अग्रस्थानमा रहनु भएको छ। उहाँले 11,573 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका कल्पना राजथला 8,401 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ। नेमकिपाका उम्मेद्वारले 2,141 मत प्राप्त गर्नुभएको छ। यस्तै राप्रपाका जयन्ती महतले 2,039 मत प्राप्त गर्नुभएको छ।
नुवाकोटको बेलकोट गढी नगरपालिकाको प्रमुख पदमा नेकपा एमाले विजयी भएको छ भने उपप्रमुखमा माओवादी केन्द्र विजयी भएको छ। एमालेका उम्मेद्वार राजेन्द्र रमण खनाल 6,683 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका जगत लामाले 6,351 मत ल्याउनुभयो। त्यस्तै उपप्रमुखमा माओवादी केन्द्रकी कविता ढुङ्गानाले 6,666 मत ल्याएर विजयी हुनुभएको छ। 6,560 मत प्राप्त गर्नुभएकी नेकपा एमालेकी रूपमा सापकोटा दोस्रो स्थानमा रहनु भएको छ।
यस्तै नुवाकोटको पञ्चकन्या गाउँपालिकाको प्रमुखमा माओवादी केन्द्रका तेजबहादुर तामाङ 2,962 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका रामेश्वर थापाले 2,854 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपप्रमुखमा नेपाली कङ्ग्रेसका सीता खड्का पराजुली 2,793 मत ल्याएर विजयी हुनुभएको छ। प्रतिद्वन्दी माओवादी केन्द्रका प्रकृति रिजालले 2,578 मत प्राप्त गर्नुभयो।
चितवनको राप्ती नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार प्रभा बराल 11,613 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम कंग्रेसका किरण भूषाल ओलीले 7,292 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा एमालेकै इमानसिंह लामा 11,882 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम कंग्रेसका अनिता मैनालीले 7,074 मत प्राप्त गर्नुभयो। यस्तै सल्यानको शारदा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका सुरेश अधिकारी विजयी हुनुभएको छ। अधिकारीले 4,214 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम नेकपा एमालेका रामसिंह खड्गीले 3,344 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा पनि नेपाली कंग्रेसकै सवित्रा बस्नेत विजयी हुनुभएको छ। उहाँले 4,180 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम एमालेका सरिता हमाल 4,033 मत प्राप्त गर्नुभयो। 10वटा स्थानीय तह रहेको सल्यानमा एमाले 4 स्थानमा, कंग्रेसले 3 र माओवादी केन्द्रले 3 स्थानमा जित हात पारेको छ।
मुलुकका चारैवटा महानगरपालिकाको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र तीनवटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार 60,406 मतगणना हुँदा एमालेका विद्यासुन्दर साकेले 19,854 मत ल्याउनु भएको छ। कंग्रेसका राजुराज जोशीले 13,755 मत ल्याउनु भएको छ। विवेकशीलकी रन्जु दर्शनाले 7,936 मत ल्याउनु भएको छ। साझा पार्टीका किशोर थापाले 5,851 मत ल्याउनु भएको छ। माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 2,249 मत ल्याउनु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसका हरिप्रभा खड्कीले 17,890 मत ल्याउनु भएको छ। राप्रपाका राजाराम श्रेष्ठले 11,391 मत ल्याउनु भएको छ। साझा पार्टीकी निरूपमा यादवले 3,834 मत ल्याउनु भएको छ भनेपछि माओवादीका उम्मेद्वारले 3,034 मत ल्याउनु भएको छ। यस्तै ललितपुर महानगरपालिकाको पछिल्लो मतगणना अनुसार नेपाली कंग्रेसका चिरीबाबु महर्जनले 15,379 मत ल्याउनु भएको छ। त्यस्तै नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 14,086 मत ल्याउनु भएको छ। माओवादी केन्द्रको 3,887 मत आएको छ। त्यस्तै उपप्रमुखमा नेपाली कंग्रेस कि गीता सत्यालले 12,174 मत ल्याउनु भएको छ। साझाकी शोभा साकेले 8,886 मत ल्याउनु भएको छ। माओवादी केन्द्रको 5,754 मत आएको छ भने राप्रपाको 5,528 मत आएको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो मतगणना अनुसार एमालेकी देवी गेवालीले 16,447 मत ल्याउनु भएको छ। माओवादी केन्द्रकी रेणु दाहालले 15,900 मत ल्याउनु भएको छ। राप्रपाको 1,324 मत आएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी पार्वती शाहले 18,303 मत ल्याउनु भएको छ। एमालेकी दिव्य आचार्यले 14,302 मत ल्याउनु भएको छ। राप्रपाले 1,404 मत ल्याएको छ। त्यस्तै पोखरा लेखनाथ महानगरको 17 नम्बर ओडामा केही मतपत्रमा स्वस्तिक छापको आकार ठूलो भेटिएपछि मतगणना रोकिएको छ। ठूलो आकारको स्वस्तिक छाप लागेको मतपत्र मान्य नहुने भन्दै मतगणना स्थलमा रहेका कंग्रेस प्रतिनिधिले विरोध जनाएपछि गणना रोकिएको हो। सूर्य चिन्हमा त्यस्तो छाप भेटिएको थियो। 5,828 मतसंख्या रहेको वडा नम्बर 17 को 1,400 मत गनिसकेपछि ठूलो स्वस्तिक छाप भएको मतपत्र भेटिएपछि विवाद उत्पन्न भएको छ। मतपत्र मतदान अधिकृतको हस्ताक्षर भने ठिक अवस्थामा रहेको छ। विवाद उत्पन्न भएर मतगणना रोकिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय र क्षेत्रीय निर्वाचन कार्यालयको पहलमा सर्वदलीय बैठक बोलाए पनि राति अबेरसम्म कुनै निर्णय हुन सकेको छैन। 33वटा वडा रहेको महानगरमा शुक्रबारसम्म 15 वडासम्मको मतगणना सकिएको छ। मतगणनामा प्रमुख र उपप्रमुखमा एमालेका उम्मेद्वारले अग्रता लिइरहेका छन्।
यस्तै स्थानीय तह निर्वाचनमा वडाध्यक्ष र सदस्य पदमा धादिङका विभिन्न राजनीतिक पार्टीबाट उम्मेदवारी दिएका 17 जना चेपाङमध्ये वडाध्यक्ष सहित 7 जना निर्वाचित भएका छन्। उनीहरूले आफ्नो बाहुल्यता रहेको धादिङको दक्षिणी भेगका बेनीघाट, रोराङ र गजुरी गाउँपालिकाको विभिन्न पदमा उम्मेदवारी दिएका थिए। तीमध्ये एक महिला सहित 7 जनाले विजयी हासिल गरेका हुन्। नेकपा एमालेबाट 3 जना, नेकपा माओवादी केन्द्रबाट 3 जना र नेपाली कंग्रेसबाट 1 जना गरी 7 जना चेपाङ उम्मेद्वार स्थानीय तहको निर्वाचनमा विजयी भएका हुन्। चेपाङ नेपाली कंग्रेस, नेकपा माओवादी, एमाले, राप्रपा र नयाँ शक्तिबाट उम्मेद्वार गराइएको थियो। नेपाली कंग्रेसको तर्फबाट गजुरी वडा नम्बर 4 को वडा अध्यक्षमा सुरेन्द्र चेपाङ विजयी हुनुभएको छ भने अन्य चेपाङ समुदायका उम्मेद्वार वडा सदस्यमा विजयी हुनुभएको नेपाल चेपाङ संघका केन्द्रीय सदस्य तिलक चेपाङले बताउनुभयो।
चितवनको राप्ती नगरपालिकाको प्रमुखमा 11,613 मतसहित एमालेकी प्रभा बराल निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका किरण भूषाल ओलीले 17,292 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा पनि एमालेका इमान सिंह लामा 11,882 मतका साथ विजयी हुनुभएको छ। लामाका निकटतम प्रतिद्वन्दी कंग्रेसकी अनिता मैनालीले 7,074 मत प्राप्त गर्नुभएको छ। चितवनकै रत्ननगर र खैरहनी नगरपालिकाको मतगणना जारी छ। पछिल्लो विवरण अनुसार रत्ननगर नगरपालिकाको प्रमुखमा एमालेका नारायण बल 12,039 मतका साथ अग्रस्थानमा रहनु भएको छ। नेपाली कंग्रेसका रूप नराज घिमिरे 11,199 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकाले 3,186 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेकी विमला दुवाडीले 11,922 मत प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका निता ढकालले 10,686 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वारले 3,556 मत प्राप्त गर्नुभएको छ। यस्तै खैरहनी नगरपालिकाको पछिल्लो मतगणना अनुसार एमालेका लालमणि चौधरी 7,043 मतसहित अग्रस्थानमा रहनु भएको छ। नेपाली कंग्रेसका राजेन्द्र चौधरीले 5,998 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका एकराज डल्लाकोटीले 2,502 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेकी सुनिता थपलियाले 6,885 मत प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका सुशीला उप्रेतीले 6,213 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी रेवती उप्रेतीले 2,151 मत प्राप्त गर्नुभएको छ।
यस्तै कालीकोटको कालिका गाउँपालिकाको मतगणना अहिले जारी छ। हामीलाई प्राप्त पछिल्लो विवरण अनुसार कालिका गाउँपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार खडानन्द चौलागाई 1000 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका गोविन्द आचार्यले 524 मत प्राप्त गर्नुभयो भने नेपाली कङ्ग्रेसका अभयराज शाहीले 121 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेका पम्फा शाही 747 मत ल्याएर विजयी हुनुभएको छ। नेमकिपाका दिपेन्द्र बहादुर शाही 531 मत ल्याएर उपप्रमुखमा दोस्रो स्थान हासिल गर्न सक्नु भएको छ भने नेपाली कङ्ग्रेसका धर्म शाही 176 मत प्राप्त गर्नुभएको छ।
मकवानपुरका 10 स्थानीय तहमध्ये एक नगरपालिका र 8 गाउँपालिकाको मत परिणाम आइसकेको छ। हेटौँडा उपमहानगरपालिकाको भने मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार मेयरमा एमालेका हरिबहादुर महत 11,477 मतसहित अग्रस्थानमा रहनु भएको छ। त्यस्तै नेपाली कंग्रेसका आनन्द पराजुली 11,075 मतसहित एमालेलाई पछ्याइरहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका मधु अधिकारीले 3,593 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरतर्फ पनि एमालेकै अग्रता कायम छ। एमालेकी मीना लामाले 11,514 मतसहित अग्रस्थानमा रहनु भएको छ। यस्तै माओवादी केन्द्रका बलराम बलको 7,900 मत रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी इन्दिरा न्युपानेको 4,057 मत रहेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यति बेला हामीलाई काठमाडौँ महानगरपालिकाको पछिल्लो मतगणनाको जानकारी प्राप्त भएको छ। नेपाली कंग्रेसका राजुराज जोशीले 13,811 मत प्राप्त गर्नुभएको छ। त्यस्तै एमालेका विद्यासुन्दर साकेले 19,946 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 2,274 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीका किशोर थापाले 5,948 र विवेकशीलकी रन्जु दर्शनाले 7,968 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा कंग्रेसकी हरिप्रभा खड्कीले 17,957 मत प्राप्त गर्नुभएको छ। राप्रपाका राजाराम श्रेष्ठले 11,450 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी सुशीला पौडेलले 3,036 मत प्राप्त गर्नुभएको छ भने साझाकी निरूपमा यादवले 3,858 मत प्राप्त गर्नुभएको छ। त्यस्तै ललितपुर महालक्ष्मी नगरपालिकाको पछिल्लो मतगणना अनुसार एमालेका रामेश्वर श्रेष्ठले 5,859 मत प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका महेश खड्काले 4,490 मत, माओवादी केन्द्रका शिव कटेलले 3,102 मत प्राप्त गर्नुभएको छ।
स्थानीय तह अन्तर्गत 34 जिल्लामा 283 स्थानीय तहका लागि पहिलो चरणको चुनाव भएको आज 6 दिन बितिसकेको छ, तर 261 स्थानको मात्र मतगणना सम्पन्न भएको छ। चुनाव सम्पन्न भएको लामो समयसम्म पनि मतगणनाको अन्तिम नतिजा नआएपछि आक्रोशको तारो निर्वाचन आयोग र मतगणकहरू भएका छन्। एक रिपोर्ट।
मतगणनामा भएको ढिलाइबारे सामाजिक सञ्जाल Facebook, Twitter, Instagram, online news portal र ब्लग लगायतमा विभिन्न खाले व्यङ्ग्य र गुनासो पोख्नेहरूको लहर नै लागेको छ। सामाजिक सञ्जाल फेसबुकमा हेमन्त गौतम व्यङ्ग्य गर्नुहुन्छ, हेलो निर्वाचन आयोग, यो मतगणना हो कि हिन्दी धारावाहिक सिरियल। त्यस्तै माइक्रो ब्लगिङ साइट ट्विटरमा नारायण काफले लेख्नुहुन्छ, समग्र चुनावी नतिजा 2-3 दिनपछि हेर्ने निदो भो, त्यतिन्जेलसम्म पारा आउला कि। काठमाडौँ महानगरपालिकाको मेयरकी प्रत्याशी रन्जु रचनाको ट्रोल अहिले चर्चामा छ। कान्छी उम्मेद्वारका रूपमा रहेकी 21 वर्षीय रन्जु अन्तिम मत परिणाम आउने बेला वृद्ध भइसकेको फोटो अहिले भाइरल भएको छ। त्यस्तै मतगणकहरू पनि गणना सकिएर बाहिरिने बेलामा वृद्ध भत्ता माग गरिरहेका कार्टुन पनि दैनिक पत्रिकामा प्रकाशित भए, जसले ढिलो गतिमा भएको मतगणना प्रति कसेर व्यङ्ग्य गरेका छन्। मतगणनाको ढिलाइबारे भने निर्वाचन आयोग नै जिम्मेवार रहेको धेरैको गुनासो छ।
कारण एउटा र उम्मेदवार बढी हो, अर्को चाहिँ यो जुन मतपत्र छापिएको छ त्यही अनुसारको छाप लगाउँदाखेरि त्यही निलो कलर भयो, त्यो अनुसारले पनि मतगणना गर्दाखेरि धेरै देख्ने कम भयो। ठाउँको पनि अलिकति असजिलो छ, ठाउँ पनि अलिकति पुगेको छैन। अब हामीले दिएको मतको चाँडै परिणाम आयो भने हामीलाई अति खुसी हुन्छ।
निर्वाचन आयोगको केही कमी कमजोरी हुन्। मतदाता संख्या धेरै भएको ठाउँमा स्वाभाविक रूपमा एउटा मान्द्रो जति नै लामो एउटा मतपेटिका छ, त्यसका कारणले ढिला भएको हो।
यसमा चाहिँ निर्वाचन आयोगको कमी कमजोरी हो। यसबाट पाठ सिकेर नेक्स्ट टाइममा सुधार गर्नुपर्छ।
दुई दशकपछि भएकोले होला स्थानीय तहको निर्वाचनलाई लिएर जनतामा अचम्मैको चासो र उत्सुकता छ। त्यसैले अपेक्षा अनुसार मतगणना नभएपछि उम्लिएको आक्रोश पोख्ने स्थल सामाजिक सञ्जालहरू बनेका छन्। तर मतगणनाको ढिलाइ नभएको बताउनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा।
मतगणनामा ढिलाइ भएको छैन र जहाँसम्म यो ठुलो महानगरको परिणाम आउन ढिलो भयो भन्ने कुरो छ, एक दुई दिन चाहिँ अलिकति ढिलो भएकै हो, तर अब त्यस्तो अवस्था छैन। सामाजिक सञ्जालमा ढिलो भयो भन्नु चाहिँ आफूले मत दिइसकेपछि परिणाम चाँडै आओस् भन्ने त हामी सबैको चाहना हुन्छ। अब त्यही चाहिँ मुखरित भएको हो, त्यो भन्नु स्वाभाविक हो। 2-3 दिन 4 दिन जति ढिलो हुँदैमा दोस्रो चरणको निर्वाचनको लागि यसले केही असर गर्दैन। त्यही किसिमको तयारी अगाडि बढिसकेको छ।
आयोग आफ्नो कमजोरीले मात्र मतगणना ढिलो भएको स्वीकार्दैन। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू बीचको असमझदारीले मतगणनामा केही ढिलाइ भएको भने प्रवक्ता शर्मा स्वीकार्नुहुन्छ।
के अनुरोध गरिरहेछौँ भने दल र उम्मेद्वारहरूलाई पनि जिम्मेवार र संवेदनशील भइदिनु। जनताले चाहिँ चाँडै परिणाम खोजिरहेका छन्। काम गर्ने कर्मचारीहरू पनि तपाईँ संवेदनशील र जिम्मेवारी भइदिनु।
निर्वाचन आयोगले मतगणना छिटो सक्नका लागि नयाँ टोली खटाए पनि त्यसले पनि प्रभावकारी असर गरेको छैन। दोस्रो चरणमा झन बढी स्थानीय तह, बढी मतदाता र क्षेत्रमा चुनाव हुने भएकोले आयोगले अहिलेदेखि नै मतगणनाका लागि उपयुक्त रणनीति अख्तियार गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, पुलचोक, ललितपुर।
आगामी जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुने चार प्रदेशका 43 जिल्लामा आजबाट निर्वाचन प्रक्रिया सुरु भएको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा हुने निर्वाचनका लागि 43 जिल्लामा यसअघि नै स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम सुरु गरेको निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 461 स्थानीय तहमा भने 15 गतेबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने आयोगले जनाएको छ। जिल्लागत रूपमा 41 जिल्लामा दोस्रो चरणको निर्वाचन हुने भए पनि रुकुम र नवलपरासीका केही भूभाग दुईवटा प्रदेशमा परेकाले दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको सूचीमा यी दुई जिल्ला पनि थपिएको हो। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारी मनोनयन, जेठ 22 गते उम्मेद्वारीको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। निर्वाचनमा चार प्रदेशका 90,97,957 मतदाता सहभागी हुनेछन्। यसैबीच दोस्रो चरणमा आगामी जेठ 31 गते हुने स्थानीय तह निर्वाचनमा स्वस्तिक चिन्हको रङ परिवर्तन हुने निर्वाचन आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक रङको चिन्हको रङ एउटै भएकाले मत बदर भएको गुनासो आएपछि आयोगले निलोको सट्टा रातो रङको स्वस्तिक चिन्ह प्रयोगमा ल्याउने तयारी गरेको छ। त्यसका लागि खरिद प्रक्रिया पनि सुरु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता लिन माग गरेको छ। पहिलो चरणको निर्वाचनको मत परिणामको समीक्षा गर्न पार्टी केन्द्रीय कार्यालयमा आज बसेको स्थायी समितिको बैठकले जेठ 31मा तय भएको दोस्रो चरणको निर्वाचन सहज रूपमा सम्पन्न गर्न संसदमा दर्ता भएको संशोधन प्रस्ताव र प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव फिर्ता लिन सरकारसँग माग गरेको हो। मधेस केन्द्रित दलहरूले संशोधन बिना दोस्रो चरणमा भाग नलिने बताइरहेका बेला प्रमुख प्रतिपक्षी दलका एमाले संशोधन प्रस्तावमा थप कठोर निर्णय गर्दै विपक्षीमा उभिने स्पष्ट संकेत गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रचार विभाग प्रमुख योगेश भट्टराईले दोस्रो चरणको निर्वाचन सहज रूपमा सम्पन्न गर्न संसदमा दर्ता भएको संविधान संशोधन र महाभियोग प्रस्ताव फिर्ता लिनुपर्ने बताउनुभयो।
हाम्रो पार्टी स्थायी समितिको आजको बैठकले दोस्रो चरणको निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्नको निम्ति अहिले व्यवस्थापिका संसदमा रहेको संविधान संशोधन विधेयक र प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव सम्बन्धी प्रस्ताव फिर्ता लिनुपर्दछ। साथै पहिलो चरणको निर्वाचनमा भएका देशका विभिन्न ठाउँमा भएका सत्ता संरक्षित गुण्डागर्दी, धाँधली र अनियमितताको संसदीय छानबिन समिति बनाएर दोषीहरूमाथि आवश्यक कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने निर्णय हाम्रो पार्टी स्थायी समितिको आजको बैठकले गरेको छ।
संविधान संशोधनको माग पुरानो औषधि भइसकेको टिप्पणी गर्दै एमाले दोस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित दल समेत सामेल हुने दावी गरेको छ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले पहिलो चरणको निर्वाचनमा सहभागी भएको बताउँदै पार्टी सचिव समेत रहेका भट्टराईले मधेस केन्द्रित दलले दोस्रो चरणको निर्वाचनको तयारी गरेको दावी गर्नुभयो। विभिन्न बहानामा दोस्रो चरणको निर्वाचन सार्न नहुने उहाँको भनाइ थियो।
अब यो संविधान संशोधन नभई चुनाव हुँदैन भन्ने यो पुरानो औषधि भइसक्यो, किनभने पहिलो चरणमै मधेस केन्द्रित दल उपेन्द्र यादवको पार्टी भाग लिइसक्नु भएको छ। हामीले पाएको सूचना अनुसार यो दोस्रो चरणको चुनावको निम्ति राष्ट्रिय जनता पार्टी भन्छ क्या, उहाँहरूले पनि आफ्नो तयारी गरिसक्नु भएको छ। उम्मेद्वार छनौटदेखि लिएर पार्टी दर्ता गर्ने जिल्ला जिल्लामा उहाँहरूले गर्नुभएको छ। त्यसैले त्यो उहाँहरूको बहाना हो। त्यस्ता बहानाको पछि लागेर चुनाव स्थगित गर्ने, चुनावलाई पछाडि धकेल्ने, अन्यल गर्न पाइँदैन।
एमाले दोस्रो चरणको निर्वाचनमा विभिन्न पार्टीसँग तालमेल गर्दै चुनावमा होमिने निर्णय गरेको छ। स्थानीय आवश्यकता र औचित्यका आधारमा अन्य दलसँग तालमेल गर्न पार्टी नेतृत्वसँग स्वीकृति लिनुपर्ने उसले पूर्व शर्त राखिएको छ।
एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधान संशोधन भन्दा पनि संविधानको कार्यान्वयनमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले सरकार दलहरूबीच छलफल गरेर समस्याको समाधान निकाल्नुपर्ने बताउनु भएको हो। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै नेता खनालले संविधानको संशोधन संघीय संसदले गर्ने भनेर संविधानमा उल्लेख गरिएको भन्दै मुलुकमा अहिले व्यवस्थापिका संसद काम चलाउको रूपमा रहेको स्पष्ट पार्नु भएको छ। एमाले सारेको एजेन्डालाई जनताले मन पराएका कारण एमाले अग्रस्थानमा रहेको उल्लेख गर्दै उहाँले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा पनि एमाले अग्रस्थानमा रहने दावी गर्नुभएको छ। प्रादेशिक र संघीय चुनाव आउँदो माघ 8 गतेभित्र गर्नुपर्ने उल्लेख गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले अविलम्ब क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको छ। यसैबीच एमालेका नेता माधव कुमार नेपालले लोकतन्त्र बचाउने जिम्मेवारी एमालेको काँधमा आएको बताउनु भएको छ। कंग्रेस र माओवादीले लोकतन्त्र विरोधी गतिविधि गरिरहेको आरोप लगाउँदै नेता नेपालले एमाले मात्र लोकतन्त्रको रक्षा गर्न सक्ने दावी गर्नुभयो। दाङको घोराईमा आज आयोजित कार्यक्रममा उहाँले जनताले अहिले चुनावमा लोकतन्त्रको संरक्षकका रूपमा एमालेलाई मत दिएको बताउनु भएको छ। सत्तारूढ कंग्रेस र माओवादीले अलोकतान्त्रिक निर्णय गर्दै गएको भन्दै नेता नेपालले अब एमाले लोकतन्त्र र न्यायको संरक्षणका लागि अग्रसर हुने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। कैलालीको टिकापुर घटनाका आरोपितको मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति साझा पार्टीले गम्भीर आपत्ति जनाएको छ। आज विज्ञप्ति जारी गर्दै सो पार्टीले टिकापुरमा भएको जघन्य आपराधिक घटनालाई समेत लक्षित गरेर आरोपितहरूको अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको विभत्स हत्याका दोषीलाई राजनीतिक आवरणमा उन्मुक्ति दिने सरकारको गैरजिम्मेवार निर्णयको भत्सर्ना गर्दै सो पार्टीले दण्डहीनतालाई प्रश्रय दिने सरकारको पछिल्लो निर्णय विधिको शासन र मानव अधिकारका आधारभूत मूल्य मान्यताको बर्खिलाप रहेको जनाएको छ। कैलाली लगायतका सबै आपराधिक घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी कारवाही गर्न र मुद्दा फिर्ता सम्बन्धी कानून निर्णय तुरन्त फिर्ता लिन साझा पार्टीले सरकारसँग आग्रह गरेको छ। गत जेठ 4 गते बसेको मन्त्री परिषदको बैठकले टिकापुर घटनालाई राजनीतिक आन्दोलनको रूपमा स्वीकार गर्दै त्यस घटनाका आरोपितको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो।
अब आर्थिक प्रसङ्ग। नेपाली सेनालाई जिम्मा दिएको बहुचर्चित काठमाडौँ निजगढ फास्ट ट्र्याक आगामी साता निर्माण सुरु हुने भएको छ। बाराको निजगढमा प्रधानमन्त्री पुष्पकमल दाहालले सो फास्ट ट्र्याक यही जेठ 14 गते शिलान्यास गर्नु हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। शिलान्यासपछि सेनाले यो परियोजना निर्माणको जिम्मेवारी र नेतृत्व लिएर दक्ष जनशक्ति र प्रविधि विदेशबाट झिकाउने तयारी गरेको छ। तराई मधेस जोड्ने काठमाडौँ निजगढ द्रुतमार्ग नेपालको आर्थिक विकासका लागि निकै महत्वपूर्ण योजना रहेको प्रधानमन्त्री निजी सचिवालयको दावी छ। अर्थ जानकार नवराज गौतमले फास्ट ट्र्याकले बाराको निजगढमा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने भएकाले सरकार छाड्नु अघि बहुप्रतीक्षित परियोजना निर्माणको जश्न लिन प्रधानमन्त्रीले फास्ट ट्र्याक निर्माण सुरु गर्न लागेको बताउनुहुन्छ। सेनाले करिब 1 खर्ब रुपैयाँ लागत अनुमान गरेको सो परियोजनाको 76 किलोमिटर ट्र्याक 1 अर्ब लगानीमा खोलेको थियो।
यो साता सुन प्रति तोला 1200 रुपैयाँले महँगो भएको छ। साताको पहिलो दिन स्थानीय तहको निर्वाचनका कारण बन्द भएको बजारमा गत सोमबार प्रति तोला 53,300 रुपैयाँमा किनबेच भएको सुन साताको अन्तिम दिन हिजो 54,500 रुपैयाँमा किनबेच भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस साता अमेरिकी राजनीतिमा अस्थिरता आएकाले डलर कमजोर भएको र लगानीकर्ता सुनमा आकर्षित भएकाले सुन महँगो भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले जानकारी दिनुभयो। महासंघका अनुसार सुनसँगै चाँदी पनि प्रति तोला 10 रुपैयाँले महँगो भई 750 रुपैयाँमा किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। हसन रुहानी दोस्रो पटक इराकको राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। 4 करोड मतदाता रहेको इरानमा राष्ट्रपति रुहानीको पक्षमा 50% भन्दा बढी मत खसेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। केही घण्टा अघि मात्र मतगणना सकिएपछि उहाँ विजयी घोषित हुनुभएको हो। दोस्रो पटक पदका लागि उम्मेदवारी दिएका राष्ट्रपति रुहानीका 3 जना प्रतिस्पर्धी रहेका थिए। उत्साहका साथ मतदान सम्पन्न भएको इरान सरकारले दावी गरे पनि इब्राहिम राइसी लगायत विपक्षी नेताले भने निर्वाचनमा धाँधली भएको आरोप लगाएका छन्। राष्ट्रपति रुहानीका विपक्षी कट्टरपन्थी नेता इब्राहिम राइसी पक्षमा 1 करोड 40 लाख मत खसेको थियो।